आदरणीय दर्शकवृन्द नमस्कार। एउटा नयाँ अनि विशेष कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी पछिल्लो समय चौधरी ग्रुपको उत्पादनमा बन्दै गरेको वाइवाइ चाउचाउमा जुन एसिडिक उहरू चाहिँ बढी देखियो, जसले गर्दा चाहिँ त्यो पालीहरूमा चाहिँ क्यान्सरको सम्भावना बढेको भन्ने कुराहरू आइरहेको छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग सञ्चारकर्मी थोमस बोगटी हुनुहुन्छ। थोमसजी, स्वागत छ यहाँलाई।
हजुर, एकदम धन्यवाद।
तपाईँ समसामयिक विषयवस्तुमा, समाचारहरूमा, अब लेखनमा पनि तपाईँ पोख्त होइन, समाचार लेख्ने बनाउने कुराहरूमा पनि र बजारमा आएका हरेक समाचारलाई बडो निहालेर हेर्नुहुन्छ।
हजुर हजुर
अहिले पछिल्लो समय चौधरी ग्रुपले उत्पादन गरेको वाइवाइ चाउचाउमा चाहिँ एसिडिक जुन लेभल हुन पर्ने हो त्यो चाहिँ आवश्यकताभन्दा अत्याधिक बढी भएको भनेर चाहिँ काठमाडौँ महानगरले 2 लाख रुपियाँ जरिवाना लगाएको अवस्था देखियो।
हजुर।
यो समग्र घटनालाई तपाईँले कसरी हेर्नुभयो?
सबभन्दा पहिला म यसको अलिकति आजभन्दा 12 वर्ष अगाडिकै एउटा सन्दर्भ तपाईँहरूलाई बताउन चाहन्छु।
हजुर
त्यति बेलामा चाहिँ बेङ्गलोरमा अध्ययनरत थिएँ, म्यानेजमेन्ट पढिरहेको थिएँ र त्यहाँ म एउटा तामिलनाडुको एउटा विद्यार्थीसँग बसिरहेको थिएँ।
हजुर
मसँग केरलाको विद्यार्थी पनि थियो, श्रीलङ्काको विद्यार्थी पनि, हामी एउटा फ्ल्याटमा बसिरहेका थियौँ।
हजुर।
र त्यति बेला पनि एउटा नेपालको प्रोडक्ट बेङ्गलोरसम्म पनि पाइँदो रहेछ भन्ने खुसी लागेको थियो। र त्यता वाइवाइ अनि वाइवाइ लगभग मैले त्यहाँ हुने बेलामा 10 चोटि खाएँ होला, त्योभन्दा बढी त खाइनँ।
वाइवाइ चाउचाउ पाइन्थ्यो त्यहाँ
तर तामिलनाडुको एउटा साथीले के भनेर कम्प्लेन गर्नुभयो भन्दाखेरि यो वाइवाइ चाउचाउ चाहिँ not a good quality भन्नुभयो क्या त्यो साथीले 12 वर्ष अगाडि नै।
12 वर्ष अगाडि पनि।
तर अब आफू एउटा नेपाली भएको कारणले गर्दाखेरि आफ्नो प्रोडक्टलाई त्यहाँ चाहिँ डिफेन्स गरियो होइन। अनि म्यागी पनि भारतले चाहिँ त्यति बेला ब्यान पनि गरेको थियो। म्यागी भन्ने एउटा राम्रो चाउचाउ थियो, जबकि त्यो वाइवाई भन्दा धेरै राम्रो क्वालिटीको चाउचाउ हो, तर भारतले त्यो म्यागीलाई चाहिँ ब्यान गरिदियो। तर भारतले के गरेन भन्दाखेरि वाइवाईलाई ब्यान गरेको थिएन, वाइवाई इम्पोर्ट भइरहेको थियो। र साथीले के भन्थ्यो भने यो लो क्वालिटीको मात्र होइन, यसले चाहिँ मान्छेको हेल्थलाई एफेक्ट पनि गर्छ है भन्ने प्रकारको चाहिँ त्यसरी भन्दै भएको थियो र मैले डिफेन्ड गरेको थिएँ। तर अहिले आएर चाहिँ एउटा पछुतो लाग्छ मैले किन डिफेन्ड गरेँ भन्दाखेरि है।
हजुर
अब तपाईँले हेर्नुभयो भने 2 महिना अगाडिको वाइवाईलाई अहिलेको वाइवाई कस्तो छ मलाई थाहा छैन, तर 2 महिना अगाडिको वाइवाईलाई तपाईँले हेर्नुभयो भने अहिले वाइवाई चाहिँ एउटा 20 रुपियाँ जाने, एउटा 25 रुपियाँ जाने आएको छ बजारमा, दुई थरीको।
हजुर। दुई थरी।
यो जनतालाई अलिकति उल्लु बनाउने काम पनि भइरहेको छ होइन। एउटा ठुलो प्याकेट जस्तो देखाएर पहिला पहिला त धेरै नै आउँथ्यो ठुलो प्याकेटमा पनि, अब पछिल्लो समय क्वान्टिटी पनि घटेको छ ठुलो प्याकेटमा पनि फेरि, अनि सानो प्याकेटमा पनि क्वान्टिटी पनि घटेको छ।
हजुर
र मैले त्यसको क्वालिटी हेरेँ, ठुलो प्याकेटको चाउचाउ पनि क्वालिटी हेरेँ, सानो प्याकेटको चाउचाउ पनि क्वालिटी हेरेँ। तुलनात्मक रूपमा हेर्ने हो भने सानो प्याकेटको चाउचाउको अलिकति राम्रो थियो क्वालिटी, मैले पनि तुलना गरेँ। तर पछिल्लो समयमा समय बित्दै गइसकेपछि के देख्यो भन्दाखेरि राम्रोसँग प्रोसेसिङ नगरेको होइन, त्यसपछि चाहिँ मरमसला नपुगेको, टेस्ट पनि नआएको, एकदमै खल्लो टाइपको, जुन पहिला हामीले बालकालदेखि नै खाँदै आएका थियौँ त्यो चाउचाउ वाइवाई भन्दा निकै फरक देखियो।
हजुर
र मलाई के थाहा भयो भन्दाखेरि चाहिँ चौधरी ग्रुपले आफ्नो मार्केटमा मोनोपोली ल्याउँदैछ र मोनोपोलीमा के भयो भन्दाखेरि चाहिँ उसले एक प्रकारको चाहिँ एथिक जुन आचरण छ त्यो आचरण पालना गरेर देखिएन होइन। हो, उसको प्रोडक्ट वाइवाई नम्बर 1 छ, चाहे उसले पैसा बढाओस् पैसा नबढाओस्। हामी बालकाल हुँदाखेरि नि पहिला नै वाइवाईको चाहिँ 12 रुपियाँ थियो, 12 रुपियाँदेखि खाएको याद छ मलाई चाहिँ।
हजुर
र पछि अहिले अब त्यो 15 पुग्यो, 15 पुगेपछि इन्डियाबाट नेपाल यहाँ आउँदाखेरि एकैचोटि 20 रुपियाँ पुगेको देख्दा म 3 छक परेँ। र तपाईँ आफै त्यसलाई एनालाइज गर्नुहोस्, एउटा मोनोपोली पनि गर्दैछ र साथसाथै यसमा बालेनजीले जुन गर्नुभएको छ काम, हुन त बालेनजीले आफ्नै इनिसिएटिभमा गरेको हो कि अनि हामीलाई थाहा भएन, आफ्नै पहलमा गरेको हो कि थाहा भएन, कसैको दबाबमा गरेका हुन् कि होइन, यो इलेक्सनपछि म तपाईँलाई बताउन चाहन्छु होइन। तर बालेन शाहले जुन काम गर्नुभएको छ यो इन्डस्ट्रीलाई चाहिँ मोनिटर गरेर इभ्यालुएट गरेर यो चाहिँ एउटा क्यान्सरयुक्त के केमिकलहरू पायो भने उहाँले जुन कुरा गर्नुभएको छ एकदम सही र सठिक गर्नुभएको छ।
हजुर।
र तपाईँले समाचार हो, एकदम समाचार पनि तपाईँले सुन्नुभयो भने के पत्ता लगाउनु भएको छ भने वाइवाईले नबिकेको चाउचाउ लगेर फेरि त्यसलाई प्रोसेसिङ गरेर बनाएर फेरि जनतामाथि पुर्याउनु, यो जस्तो दुःख लाग्दो कुरा चाहिँ मलाई केही पनि लागेन।
ठिक छ, यो ठिक छ। किन यो अहिले पछिल्लो समय चौधरी ग्रुप तपाईँले हेर्नुभयो भने अहिले विनोद चौधरी आफै मान्य हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ होइन, जनताले उहाँलाई भोट दिएर आफ्नो नीति निर्माताको रूपमा मनोनयन गरिराखेको अवस्थामा छ।
यो अवस्थामा उहाँहरू जनताहरूप्रति अझ वफादार हुनपर्ने, जनताको स्वास्थ्यसँग अथवा उनीहरूको सुविधासँग अझ सचेत हुनपर्नेमा उहाँहरूले अलिकति यसलाई चाहिँ त्यो पदको दुरुपयोग गर्नुभएको हो कि अथवा जनताको भावनासँग स्वास्थ्यसँग खेलवाड गरेको देखियो नि, यो के हुन सक्छ?
जस्तो तपाईँले मेरो वरिपरिको पसलमा गएर तपाईँले बुझ्नुभयो भने मैले एक दुईजना पसललाई सिधै भन्दा थिएँ कि मैले चाहिँ वाइवाईलाई बोयकट गरिसकेको छु।
अँ
आजभन्दा 2 वर्ष 2 महिना अगाडि सुरु गरेँ मैले वाइवाईलाई बोयकट गर्नको लागि। एउटा चाहिँ तपाईँको त्यहाँको चाहिँ रिटेल चाहिँ बन्दै भयो, जसले चाहिँ वाइवाई लगायतका अरू नुडलहरू त्यसपछि अरू प्रोडक्टहरू चाहिँ सप्लाई गर्थ्यो, त्यो बन्दै भयो। त्यहाँ पनि मैले उनीहरूलाई भन्थेँ यो वाइवाई चाहिँ मैले बोयकट गरेको छु, वाइवाई चाहिँ किन्दैन, अरू चाउचाउ दिनुहोस् भन्थेँ, किनभने क्वालिटी घट्यो होइन।
अँ
अब तपाईँले भन्दै हुनुहुन्थ्यो अहिले आएर किन यस्तो भयो भनेर तपाईँले प्रश्न सोध्दै जानुभयो। एक प्रकारको यो शक्ति केन्द्र भइसकेपछि काङ्ग्रेसतर्फको हो नि त यी व्यक्ति त, शक्ति केन्द्र भइसकेपछि मान्छेलाई केही पनि डर छैन क्या।
अँ उम्,
धर्मशास्त्रहरूमा पनि तपाईँले हेर्नुभयो भने धनी मानिसलाई चाहिँ स्वर्ग जाने निकै गाह्रो हुन्छ भन्ने एउटा सन्दर्भ छ। यो सन्दर्भलाई तपाईँले हेर्नुभयो भने विनोद चौधरीको लाइफ र उहाँले अहिले जनतासँग के गरिरहनु भएको छ तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। उहाँको प्रोडक्टले एकदम नराम्रो स्वास्थ्य होइन हानिकारक युक्त केमिकल भएको प्रोडक्टहरू दिँदा पनि सरकारले पनि केही गरेको थिएन नि त। किन भन्दाखेरि विनोद चौधरीले ट्याक्स तिरिरहेको थियो होइन।
उम्,
अब उहाँको विरुद्धमा मूलधार मिडियाले किन अहिले पनि पब्लिस गरेन त? कान्तिपुर चुप छ, कान्तिपुर मिडियाबाट आएको हुन त सुरज ठकुरीजीले यसको उहाँको कार्यक्रममा यसको प्रश्न उठाउनु भएको थियो, त्यो छुट्टै प्रसङ्ग हो।
उम्, उम्,
तर प्रिन्ट मिडियामा अहिलेसम्म जोरदार तरिकाले निकाल्न सकेका छैन।
हजुर।
मूलधार मिडियाले, चाहे त्यो अन्नपूर्ण पोस्ट होस्, चाहे त्यो नागरिक होस्, चाहे त्यो रिपब्लिका होस्, the Himalayan times, यी सबै यसमा पनि उनको केही न केही प्रकारको लगानी हुन्छ, इन्भेस्टमेन्ट हुन्छ।
किन त्यस्तो भयो त? समाचारमा पनि अथवा सत्य कुरामा पनि चलन छ।
तपाईँलाई एडभर्टिजमेन्ट चाहेको हुन्छ, जो पाइ त्यसले तपाईँलाई राम्रो एडभर्टिजमेन्ट दिँदैन। चौधरी ग्रुपले अथवा ठुला ठुला धनीमानी कम्पनीहरूले तपाईँलाई राम्रो एडभर्टिजमेन्ट दिन्छन् र त्यो एडभर्टिजमेन्ट पाए बापत उनीहरूले नराम्रो काम गरिसकेपछि पनि भोलिको समयमा उनीहरूको खराबी न्युजलाई तपाईँले हालेपछि त त्यो एडभर्टिजमेन्ट बन्द हुन्छ कि भन्ने डरले पनि अहिले मूलधार मिडियाले पब्लिस गरेका हामी पाउँदैनौँ। र सुरज ठकुरी
तपाईँको भनाइको अर्थ मूलधारको मिडिया अब मूलधारको रहेन, समाचार लेख्न पनि डराउन पर्ने अवस्था आयो उनीहरूलाई, होइन?
त्यही त अहिले हिजो पनि हामीले कुरा गर्दै त्यो डार्क फाइल भन्ने कुराहरू जुन थियो, हुन त त्यो डार्क फाइलभन्दा अगाडि मैले एउटा डार्क के भन्ने डार्क ट्रुथ भन्ने सुरु गरिसकेको थिएँ होइन। अब के छ भन्दाखेरि चाहिँ यो मूलधार मिडियालाई पनि कन्ट्रोल गर्न प्रयास गरेको देखियो नि त। यसमा मोनोपोली देखियो, यसलाई म्यानिपुलेट गर्न प्रयास गरेको देखियो, कन्ट्रोल गर्न प्रयास गर्न खोजेको देखियो।
हजुर हजुर।
र शक्तिशाली मानिसहरूले, सरकारमा रहेका मानिसहरूले चाहिँ जनतालाई चाहिँ सचेतना गराउने प्रकारको होइन समाचारहरू, त्यसपछि सचेतनाको समाचारहरू भन्दा पनि पहाडमा रहेका मानिसहरूको चियो चर्चा, परिचर्चा र त्यसको एडभर्टिजमेन्ट गरिदियोस् भन्ने प्रकारले पो यी मूलधार मिडियाले हेरिरहेका छन् नि त होइन।
बचाओ भने।
र शक्तिमा गइसकेपछि अब विनोद चौधरीज्यू अहिले संसदमा पनि हुनुहुन्छ, उहाँलाई केही पनि डर छैन क्या अहिले।
हजुर।
अहिले केही भइहाल्यो भने पनि उहाँले टाकटुक टाकटुक लाएर 2 लाखमा उहाँले मिलाउनु भयो नि त। यो तपाईँ र म भोलिको दिनमा तपाईँ र म परे भए हामी सक्थ्यौँ त?
मैले यही प्रश्न मलाई पनि लागेको, अब जनतालाई क्यान्सर हुने सम्भावना छ भनेर त्यहाँ गर्यो होइन, एसिडको लेभल एकदम हाई छ वाइवाईमा भन्न भन्यो, यो त एउटा जघन्य अपराध हो। अरू कुनै व्यक्तिले अथवा सङ्घ संस्थाले गरेको भए त्यसको सङ्घ संस्था सिल हुन्थ्यो होला, तर चौधरी ग्रुपलाई 2 लाख रुपियाँ होइन, ऊ अब डलर अरबपति मान्छेलाई त्यो अब 2 लाख रुपियाँ भनेको त एउटा समुद्रबाट एउटा चम्चाले पानी उठाए जस्तो मात्र भयो, त्यो सजाय त भएन त्यो।
केही पनि होइन नि त्यो।
यो चाहिँ किन त्यस्तो भयो होला? के काठमाडौँ महानगरले त्यो नबुझेको हो कि?
होइन यस्तो होइन, काठमाडौँ महानगरले नबुझे होइन, बुझेको हो। अब तपाईँ र म, मेरो लागि 2 लाख एकदम ठुलो हो, विनोद चौधरीजीको लागि केही पनि होइन।
पक्कै पनि केही पनि होइन, एक घन्टाको पनि कमाइ हुन्छ त्यो त।
उहाँले त्यो 1 सेकेन्डमा मिलाउन सक्नुहुन्छ, उहाँको त्यो 1 सेकेन्ड त उहाँले एक सेकेन्ड मिलाउन सक्नुहुन्छ। त्यस्ता के क्षतिपूर्ति दिनुपर्ने केही प्रकारका केसहरू त धनीमानी मानिसहरूले 1 सेकेन्डमा मिलाउन सक्छन्।
हजुर
म यति दिन सकिहाल्छु भने यस्तो पैसा दिएपछि मिल्यो, किन कि त तपाईँ जेल जानु पऱ्यो कि तपाईँले कम्पेन्सेसन दिएर तपाईँ बाहिर निस्कन सक्नु पऱ्यो।
हजुर
विनोद चौधरी लगायत अरू विभिन्न यस्ता बिजनेस गर्ने मानिसहरू, टप लेभलका मानिसहरूसँग त्यो आर्थिक हैसियत भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू एक प्रकारको त्यो आर्थिक दण्डमा चाहिँ पर्छन्, तर जेलमा जुन उनीहरूले समय बिताउनु पर्थ्यो होइन, त्यसमा चाहिँ उनीहरू चाहिँ त्यसको हैसियत चाहिँ उनीहरूसँग कतिचोटि भनौँ न त्यसलाई चाहिँ उनीहरूले पार गराउनु परेन, पैसा भएको कारणले पैसा तिरेर उनीहरूले गर्न सक्यो। अब तपाईँले भने एसेटको कुरा तपाईँले गराउनु भएको थियो, मलाई के लाग्छ भने म विनोद चौधरीजीलाई चाहिँ एउटा असल नागरिक भएको कारणले गर्दा म तपाईँलाई उत्साह दिइरहेको छु।
हजुर
तपाईँलाई चाहिँ म एउटा भनौँ न एउटा आइडिया दिन्छु, तपाईँले के गर्नुहोस् भने तपाईँको प्याकेटमा this noodle is injurious to health भनेर लेख्नुहोस् पहिले। त्यो लेखि
बालेन शाहले कि चौधरी ग्रुपले लेख्नु पर्यो?
चौधरी ग्रुपले नै गर्नु पर्यो त, किनभने रक्सी जहाँ रक्सी पनि अहिले त यो एउटा एक प्रकारको नियम आएको छ नि त, सुर्ती जन्य पदार्थहरू पनि एक प्रकारको नियम आएको छ कि यो पदार्थ यो चुरोट खाए बापतमा चाहिँ क्यान्सर हुन्छ होइन, स्वास्थ्यको लागि हानिकारक छ भनेर त लेख्न सक्नु पर्यो नि त।
अब भनेपछि वाइवाईको चाउचाउको प्याकेटमा नि अब यो शरीरको लागि स्वास्थ्यको लागि खतरा छ भनेर रक्सीमा जस्तै लेख्न थाल्नु पर्यो।
त्यो लेख्नु पर्यो, त्यो लेख्नु पर्यो, त्यो लेख्नु पर्यो। र विनोद चौधरीले जुन मिडियाहरूमा इन्भेस्ट गर्नु भएको छ र जुन फिल्महरूमा तपाईँले यदि कसैसँग तपाईँले चाहिँ मिलेर काम गर्नुभएको छ भने त्यो फिल्महरूमा तपाईँले त्यसरी प्रमोट गर्न सक्नुहुन्छ आफ्नो प्रोडक्टलाई। तर अहिले आएर तपाईँले चाहिँ चाउचाउलाई, तपाईँको चाउचाउलाई स्वास्थ्य छ भनेर भन्नु चाहिँ एकदमै गलत निस्किन्छ, किनभने महानगरले नै एउटा एक्सन लिइसकेपछि अहिले यो देशभरि एउटा ठुलो समाचार बनिसकेको छ।
यति बेला वाइवाईलाई बाइकआउट गर्ने त अभियानै चलेको छ। हामीले पनि साधारण रूपमा बिहान बेलुका खाजाको रूपमा वाइवाई खाने गरेका थियौँ भने अब वाइवाई खान चाहिँ अब हामीलाई पनि सोच्न पर्ने अवस्था आएको छ, साधारण परिवारले सोच्न पर्ने अवस्था आएको छ। अब के होला वाइवाईको भविष्य? अब एक हिसाबले हेर्ने हो भने 35वटा भन्दा बढी देशहरूमा चाहिँ वाइवाई खुला रूपले बिकिराखेको थियो। संसारभरिका मान्छेले चाउचाउ भन्न चिन्ने नै वाइवाई भन्ने चलन थियो। अब के होला त सर, वाइवाईको भविष्य के होला? चौधरी ग्रुपको अब यो नुडल्सहरूको भविष्य के रहला? तपाईँलाई के लाग्छ यसमा? कि अब साँच्चीकै वाइवाई बन्द भएर जाला अथवा उसले सुधार गर्ला, के होला?
हजुर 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 यस्तो रहेछ एउटा यो चौधरी ग्रुपको रणनीति के रहेछ नि, म बेङ्गलोर पनि खान्छु नि त त्यो चाउचाउ, बेङ्गलोर इन्डिया अरू देशहरूमा चाहिँ राम्रो क्वालिटीको पठाउने, आफ्नै जनतामा चाहिँ उहाँहरूको प्रोडक्ट चाहिँ एकदम खराब प्रोडक्ट, खराब क्वालिटीको हुन्छ, हो अलिक राम्रै हुन्छ।
विदेशीलाई चाहिँ एकदम फर्स्ट क्लास दिने र नेपालीहरूलाई चाहिँ एकदम थर्ड क्लास काममा लाग्ने दिने आफ्नो देशमा।
हो हो एउटै एउटै हुँदै हुँदैन नि। तपाईँको उदाहरणको लागि तपाईँ कुनै एउटा होटलमा जानुहोस्, तपाईँ एउटा नेपाली हुनुहुन्छ, ती होटलकै मान्छेले त्यहाँ पक्षपात गरेको पाउनुहुन्छ।
हजुर।
तपाईँ कुनै विदेशीसँग त्यहाँ लन्च खान जानुहोस्, ब्रेकफास्ट खान जानुहोस्, त्यहाँ तपाईँ कफी खान जानुभयो भने त्यहाँ तपाईँलाई हाई क्वालिटीको खुवाउँछ त्यही होटलले है। तर तपाईँ एक्लै जानुहोस्, एउटा नेपाली भएर जानुहोस् अथवा तपाईँको प्यान्टहरू च्यातेको भएर जानुहोस्, तपाईँलाई लो क्वालिटीको खुवाइदिन्छन्, लो क्वालिटीको बनाएर होटलले पनि अहिले त्यस्तो कामहरू गरिरहेको छ। र बिहान भर्खर पनि दालमोटको कुरा गरिरहेको थिएँ मैले, दालमोट खान मन लागेको थियो, किन बाल्यकालदेखि हामी दालमोट खाएर हुर्क्या हौँ, चाउचाउ खाएर हुर्क्या हौँ, चिउरा खाएर हुर्क्या हौँ, अनि आधी केजी चिउरासँग दालमोट खान मन लाग्यो।
हजुर।
अनि मैले सोधेँ पहिला जस्तो क्वालिटीको त दालमोट आउँदैन है भने मैले पसलेलाई सोधेँ, पसलेले पनि हो पहिला जस्तो आउँदैन, पहिला चाहिँ अब चनाको होइन, त्यसपछि तपाईँको चाहिँ विभिन्न जे जे पदार्थ हाल्न पर्छ त्यसको हुन्थ्यो, अब अहिले चाहिँ खालि मैदाको मात्रै हुन्छ भन्नुभयो क्या उहाँले। भन्नु खोज्यो त्यो मैदाको दालमोट खानु त म आफूलाई हानिकारक भयो त्यो, अनि मैले त्यो दालमोट किनिनँ। भन्नु खोजेको हरेक कुराको क्वालिटी घटेको छ, तर फेरि प्राइस चाहिँ बढेको बढेछ। यदि क्वालिटी घटाउने हो भने प्राइस किन बढाउनु भयो भन्ने मेरो एउटा ठुलो प्रश्न चौधरी ग्रुपलाई होइन। कि त तपाईँले प्राइस बढाएपछि क्वालिटी पनि मेन्टेन गर्नुहोस्, यदि तपाईँ क्वालिटी मेन्टेन गर्न चाहनुहुन्न भने प्राइसलाई नर्मलमा ल्याउनुहोस्, पहिलेकै 12 रुपियाँमा तपाईँले बेच्नुहोस्, किनकि अरू चाउचाउ पनि हामीले खाइरहेका छौँ, कुनै कुनै 10 रुपियाँमा पाइरहेका छौँ। अहिलेको चाहिँ वाइवाईको भन्दा राम्रो क्वालिटी छ ती 10 रुपियाँमा पाउने चाउचाउहरू। त त्यही क्वान्टिटी त्यही क्वालिटी अरू चाउचाउले निकाल्न सकिरहेका छन् र वाइवाईले चाहिँ आफूलाई किन चाहिँ जबरजस्ती 25 रुपियाँमा 20 रुपियाँमा बेचिरहेको छ भन्ने ठुलो अर्को प्रश्न पनि म गर्न चाहन्छु है।
जस्तो कि वाइवाईलाई पटक पटक लाग्ने गरेको आरोप चाहिँ केही समय अगाडि धरानतिर पूर्वतिरबाट पनि त्यो कुराहरू उठेको थियो। अब कुहिएको चाउचाउहरूलाई रिप्याकेजिङ गरेर प्याकेट हेर्दा झिलिक्क नयाँ छ, डेट पनि निकै बाँकी छ, तर भित्रको सामानहरू चाहिँ त्यो के भन्छ ड्यामेज उहरू, अब त्यो वेस्टेज गर्नुपर्ने, अब त्यो थ्रो आउट गर्नुपर्ने उहरू चाहिँ रिप्याकेजिङ गरेर पठाएको भन्ने कुराहरू पनि बेला बेलामा आइरहेको छ। यस्तो कुराहरूले पनि अहिलेको विवादहरू आएको हुनसक्छ, अथवा यो पछिल्लो समय लापरवाही नै हो कि अथवा त्यस्तै फाल्न पर्ने मालहरूलाई चाहिँ अथवा चाउचाउलाई चाहिँ रिप्याकेजिङ गरेर पठाएको कारण यस्तो समस्याहरू आएको हो कि के हुनसक्छ सर यसमा?
यसो तिन चारवटा कुरा हुन्छ। जस्तो अघिल्लो वर्ष तपाईँले हेर्नुभयो भने मैले बागेश्वर बाबाको एङ्गल ल्याएँ। अब यसमा के छ भने यो चौधरी ग्रुपका विनोद चौधरीजी अलिक धार्मिक उसमा पनि अलिक एक्टिभ देखियो। अघिल्लो वर्ष तपाईँले हेर्नुभयो भने बागेश्वर बाबालाई ल्याउने यिनी नै देखियो नि त।
हजुर।
बागेश्वर बाबा चाहिँ टोटली यिनीमै डिपेन्डेन्ट थियो के भन्नको चाहिँ धार्मिक यो धर्मको राजनीति पनि भइरहेको छ र यसपालि पनि बागेश्वर बाबा आइसकेका छन्। त यो प्रोडक्ट जुन चाउचाउको त क्वालिटी पहिले घटिसकेको थियो, यो सत्य तथ्य पनि थियो, त जनता चुप लागिरहेको थियो।
हजुर,
तर अलिकति अर्कै प्रकारको एक प्रकारको जनता है, मैले मेरो एनालाइसिसमा चाहिँ यहाँ अलिकति देखिन्छ, जस्तो हिन्दू जनताहरू, किनभने कतिजनाले बागेश्वर बाबालाई मन नपराउने व्यक्ति पनि देखियो, नेपालको कट्टरवादी हिन्दूलाई सायद मन परेन होला नि त।
देखियो।
तर फेरि विनोद चौधरीले ठुलो आफ्नो दायाँ हात बायाँ हात तिनलाई फैलाएर चाहिँ निरन्तर सपोर्ट गरेर नेपालमा चाहिँ प्रचार प्रसार गर्ने मौकाहरूको वातावरणको सिर्जना उनले गरिरहनु भएको छ। र कतै कतै उहाँको एउटा गल्ती त छँदैछ, तर उहाँको अर्को पक्षको जुन धार्मिक पक्षको कुराहरू छ, राजनीतिक पक्षको कुराहरू छ, र उहाँलाई हेरेर जुन व्यक्तिहरू असन्तुष्ट छन्, जुन क्रियाकलाप जुन उहाँले अहिले गरिरहनु भएको छ, अरू प्रोडक्ट पनि उहाँले निकालिरहनु भएको छ, त राजनीतिक र धार्मिक अवस्थामा जुन उहाँले चाहिँ एक प्रकारको क्रियाकलाप देखिँदैछ, गर्दै हुनुहुन्छ, त्यो क्रियाकलापलाई पनि हेरेर केही प्रकारको धार्मिक समुदाय पनि यसमा संलग्न भएका हुन सक्छन् यसमा, किनभने उनीहरू डिस्करेज गर्न चाहन्छन् बागेश्वरी बाबाको, पतञ्जलीको, होइन, रामदेवको मिटिङहरूलाई डिस्करेज गर्न चाहन्छन्, होइन, रामदेवसँग पार्टनरसिप गरेको नेपाली बालकृष्णको प्रोडक्टहरूलाई पनि डिस्करेज गर्न चाहन्छन् नेपालका अतिवादी केही त्यस्ता व्यक्तिहरू। र बालेन शाहलाई धेरैजना व्यक्तिहरूले एक प्रकारको राजावादी भनेर पनि चिनेका छन्, एउटा कट्टर हिन्दूवादीको रूपमा पनि चिनेका छन्, किनभने उहाँ समय समयमा चाहिँ ठुलो ठुलो टिका लाएर उ गर्ने, कहिलेकाहीँ चाहिँ क्रिसमसकै सामान्य क्रिसमसको रुखहरू राख्न नदिने कुरोहरू आएको थियो नि त। त्यसले के देखायो भने अलिकति चाहिँ अलङ्कार बुझ्न सकिन्छ र एक प्रकारको वातावरण बालेन शाहले जुन गरिरहनु भएको छ, उहाँले के साँच्चै महानगरलाई प्रेम गरेर हो कि अथवा यी विभिन्न केही त्यस्ता जनताहरूको चाहिँ कुरा सुनेर यो विनोद चौधरीको चाहिँ जुन इन्फ्लुएन्सको कारणले गर्दाखेरि बागेश्वर बाबा लगायतका अरू कामहरू भइरहेको छ र काङ्ग्रेसलाई पनि कतिचोटि डाउन गर्न पो यो पनि गर्न खोज्या हो कि भन्ने तर्फ पनि हाम्रो दिमाग लाउनुपर्छ।
प्रतिशोध भन्ने तपाईँले आरोप गर्यो।
किनभने अब
के बालेन शाहले वास्तवमै काङ्ग्रेसप्रति अथवा विनोद चौधरी, बागेश्वर जुन भन्नुभयो उहाँप्रति प्रतिशोधको निम्ति, बदलाको निम्ति अथवा उनीहरूको क्रेजलाई डाउन गर्नको निम्ति चाहिँ यो गरेका होला नि त सर, के लाग्छ तपाईँलाई?
होइन, बालेन शाह भनेको एउटा लिडर हो।
हजुर,
लिडरलाई जनताले कतिचोटि प्रयोग गर्न खोज्छ क्या, दबाब दिन्छ नि त, हामीले तँलाई भोट दिएको हो, हामीले भोट दिएर तैँले जितेको हो, तैँले हाम्रो लागि पनि यस्तो गरिदिनु पर्छ।
प्रयोग गर्न पनि पर्छ।
केही त केही स्वार्थहरू हुन्छ क्या, मान्छे जिताउने मान्छेहरू पनि केही स्वार्थहरू हुन्छ, भोट दिने मान्छेहरू पनि केही स्वार्थ हुन्छ। त्यहाँमाथि अधिकांश धेरै कट्टरवादी हिन्दूले अघिल्लो वर्षदेखि नै यो बागेश्वर बाबाको चाहिँ त्यति मन पराइरहेका थिएनन् के त्यस्ता भिडियोहरू पनि आएको छन् नि त। सायद त्यो बागेश्वर बाबाले साँच्चीकै भनेको हुन् कि होइन थाहा छैन, ए नेपालका पागल लोग हो पनि भनेको छ। अब त्यो त एडिट गरेर बनाएको हो कि अथवा त्यो साँच्चीकै उनले भनेका हुन् कि के हो त? यदि त्यो एडिट गरेर बनाएको हो भने नेपालीहरूको आक्रोश देखिनुहोस्, हेर्नुहोस् त्यो बागेश्वर बाबाको तर्फबाट को विरुद्धमा, होइन। यो क्रियाकलाप त्यसपछि यो काङ्ग्रेसको विरुद्धमा पनि हुनसक्छ कतिपय यो पाइलाहरू अहिले, किनभने कहिले चाहिँ उहाँको भाइलाई जग्गा काण्डको कुरा लगाइदिने, कहिले चाहिँ पहिला सुरज ठकुरीज्यूले त्यो कार्यक्रम गर्दा गर्दा त्यति ठुलो भएको थिएन नि त यो चाउचाउको कुरा, तर अचानक यो बागेश्वर बाबा आउँदाखेरि नै फेरि
थिएन। त्यति बेलाका क्लिपहरू चाहिँ अहिले आएर यो वाइवाईमा यो जुन केमिकल लेभलहरूको ब्यालेन्स नभएको कुराहरू आइसकेपछि सुरज सिंह ठकुरीको कार्यक्रमको क्लिपहरू भाइरल बन्यो, जहाँ चाहिँ विनोद चौधरीका तीन भाइ छोराहरूले चाहिँ वाइवाई खान नमानेका कुराहरू देखाइएको थियो।
अँ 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 अँ
अब यो हिसाबले हेर्दै गर्दाखेरि त उनीहरू आफू चाहिँ नखाने अरूलाई चाहिँ खुवाउने, यो कस्तो खालको रणनीति भन्ने खालको प्रश्न पनि।
त्यो बागेश्वर बाबा आउँदाखेरि नै सबै कुरा ठोकिएको छ क्या, त्योभन्दा अगाडि केही छैन।
हजुर।
तर बागेश्वर बाबा आउँदाखेरि विनोद चौधरी र बागेश्वर बाबाको जुन सम्बन्ध छ, के थाहा भविष्यमा बागेश्वर बाबासँग मिलेर विनोद चौधरीले अर्को प्रोडक्ट सुरु गर्न सक्छन् नेपालमा,
भनेपछि विनोद चौधरीको निम्ति बागेश्वर बाबा चाहिँ एउटा अभिशाप भए।
हुनसक्छ। केही जनताले त्यो देखिसकेनन् होइन। अब यो एउटा एनालाइटिकल कुरा हो होइन, अहिले प्रमाणित त भएको छैन
तपाईँको आशयको हिसाबले कतै तपाईँले भन्न खोज्नु भएको चाहिँ बागेश्वर बाबासँगको सङ्गत सम्बन्ध बढ्यो भनेर विनोद चौधरीलाई डाउन गर्नको निम्ति चाहिँ यो फर्जी केस सुरु गरियो भन्ने खालको तपाईँको आशय हो कि के हो यो चाहिँ?
होइन। यो धर्ममा पनि कम्पिटिसन हुन्छ नि त एउटा। जस्तो बागेश्वर बाबाले विनोद चौधरीलाई पक्रियो, जसै पतञ्जलीले कसैले कसैलाई पक्रेर हिँड्या होला नेपालमा, त्यतिकै तपाईँलाई भित्र त आउनु दिँदैन।
हजुर।
कसैले न कसैले त तपाईँको लागि ढोका खुल्ने काम गर्नुपर्ने भयो।
हजुर।
तपाईँलाई अघिल्लो वर्ष तपाईँले भिडियोहरू हेर्ने हो भने विनोद चौधरीसँग प्लेनमा आएको गएको त्यस्तो त्यस्तो टाइपको केही सिनहरू पनि पाइन्थ्यो। तिनले त्यो गर्न आवश्यक थिएन नि त। भन्नु खोजेको मसँग विनोद चौधरीजी हुनुहुन्छ है, नेपालको सबैभन्दा धनी व्यक्ति मसँग हुनुहुन्छ भनेर तिनले इन्डियामा चाहिँ एडभर्टाइज गरेर देखाउन प्रयास गरे हुन् कि होइन, के हो यो अलिक आन्तरिक कुराहरू धेरै छ होइन। अथवा विनोद चौधरीलाई यो गरे बापत जुन वातावरण बागेश्वरी बाबाको निम्ति उनले तयार गरिदिए त्यो बाबत विनोद चौधरीले अझै के पाउने हो कि, अथवा काङ्ग्रेसले के पाउने हो कि, काङ्ग्रेसले केही न केही बजेट त पाउने भयो नि त, विनोद चौधरीले नै पाए पनि त काङ्ग्रेसले केही न केही बजेट त पाउने भयो नि त होइन।
हजुर।
अनि फेरि काङ्ग्रेसकै हेर्नु भने 3-4 महिना अगाडि फेरि इसाईहरूलाई खत्तम पार्नुपर्छ, अब नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने केही प्रकारको प्रेस रिलिज पनि आएको थियो। एउटा धारले त त्यो ल्याएको थियो नि त।
त्यसो सरकारबाट बाहिरियो नि त। त्यसै कारणले अलिकति काङ्ग्रेसको, त्यसपछि यो विनोद चौधरीको, बागेश्वर बाबाको यो चाउचाउ, यो तिनै चारैवटा कुरामा समस्या भयो क्या अहिले। यो यसो झलक्कै हेर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ कि।
अब यसको असली समाधान के हुन सक्छ? जस्तो कि अहिले यसरी व्यवसायीहरूले पनि जनताको भावनासँग, स्वास्थ्यसँग खेलवाड गरिराखेको देखियो होइन। अब यत्रो समयसम्म खाद्य त्यो जुन गुणस्तर नियन्त्रण गर्ने सङ्घ संस्थाहरू छ अथवा सरकारी निकायहरू छ, तिनीहरू के हेरेर बस्यो भन्ने प्रश्नहरू पनि रहला। अब यी सबको समाधान के हुन सक्छ? कसरी चाहिँ सबै कुरालाई नियमनको दायरामा सरकारले ल्याउन सक्छ? के हुन सक्छ तपाईँको सल्लाहमा? कार्यक्रमको अन्तमा छौँ, यो कुरालाई हजुरले स्पष्ट बनाइदिनुहोस् हजुरको पोइन्ट अफ भ्यूबाट।
हजुर, अब यो चौधरी ग्रुपले चाहिँ अरू धेरै प्रोडक्ट पनि सुरु गरेको छ, चिज बल जस्तै देखिने के प्रोडक्टहरू पनि सुरु गरेको छ, हरेक अल्टरनेटिभ उसले सुरु गरिसक्यो ताकि अरूको मार्केट डाउन होस् भनेर।
हजुर।
यहाँ धेरै एङ्गल छ क्या, अरू कम्पनीमा लागेको हुनसक्छ नि यिनको विरुद्ध। ती कम्पनीका पनि प्रोडक्ट त त्यति राम्रो त होइनन्, जस्तो कुरकुरेको साटोले कुरमुरे भएर आएको छ होइन, त्यो त इन्डियाको प्रोडक्ट अथवा बाहिरको प्रोडक्टलाई ठ्याक्कै डुप्लिकेट गरेर कुरमुरे भनेको छ होइन। अनि फेरि टेस्ट क्वालिटी मेन्टेन भएको छैन नि त, फेरि तिनीहरूको पनि क्वालिटी त मेन्टेन छैन नि त।
छैन।
तर मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ यदि विनोद चौधरीजीले साँच्चीकै भनौँ न अब जनता मार्फत आउन चाहनुहुन्छ भने पहिला जस्तै वाइवाईलाई स्वास्थ्य छ भनेर दाबी गर्न चाहिँ मिल्दैन अहिले। अघि पनि मैले भने यसलाई तपाईँले एउटा यस्तो क्याटेगोरीमा राख्नुपर्छ, एउटा एडल्टको लागि तपाईँले तयार पार्दै हुनुहुन्छ भने अब त्यो त बच्चाको लागि त झन् खानै भएन चाउचाउ, हामीले चाहिँ बच्चादेखि खाँदै आएको होइन।
हजुर।
तर अहिलेको चाउचाउ चाहिँ झन् त्यो पहिलाको भन्दा पनि धेरै न्यून क्वालिटीको भइसकेपछि त त्यो बच्चाहरूले खानै नसक्ने भइसक्यो। अब त्यसलाई बच्चालाई पनि दिन नमिल्ने गरिकन चाहिँ त्यसलाई चाहिँ अब ग्रेडिङ गर्नु पऱ्यो क्या त्यसलाई। अब एज ग्रुप कस्तो खालको एजले खाने हो त यो, किनभने एसिड बढी भएको त बच्चाले त पचाउन सक्दैन होइन। अनि अघि पनि म भने यदि यो हानिकारक छ भने हानिकारक हो भनेर बताउन सक्नु पर्यो होइन। यो सबैभन्दा स्वास्थ्य इन्स्ट्यान्ट नुडल राम्रो हो भनेर गलत प्रचार प्रसार गरेर चाहिँ जनताको भावनासँग खेल्नु भएन, स्वास्थ्यसँग खेल्नु भएन, नत्र भने यसले विकराल रूप लिन सक्छ।
त्यही भन्नुहुन्छ।
उनकै छोराहरूले खाएन नि त त्यो सुदर्शन सिंह ठकुरीको टेबलमा भएको त्यो चाउचाउ किन खाएन भने त कौतूहलता थियो, अहिले आएर वास्तविक कुरा थाहा पाइयो नि त। एउटाले त तपाईँको माइक्रोस्कोपबाट अब्जर्भ गरेरै त्यो चाउचाउमा चाहिँ त्यो इन्सेक्टहरू तपाईँको चाहिँ नचाहिने भाइरसहरू चाहिँ देखाएको पनि छ नि त। त्यो एउटा साइन्टिफिकली पनि प्रमाण देखियो, कानुन रूपमा पनि उहाँ फेल हुनुभयो। अब यसलाई कसरी उहाँले अगाडि बढाउनु त्यो चाहिँ उहाँको हातमा छ,
त्यही भन्नुहुन्छ।
त्यही भन्न चाहन्छु।
हस्, समय दिनु निकै नै महत्त्वपूर्ण कुराकानी भयो थोमासी, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।